पक्कै पनि आज यस समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूबाट हामीले सुन्यौँ, नेपालको आय स्रोतको प्रमुख स्रोत भनेको यातायात क्षेत्र अथवा सवारी साधनबाट हुन्छ अरे, त्यो पनि सुन्यौँ। त्यसपछि आएर हामीले सुन्यौँ नेपालको अथवा शुद्ध विशुद्ध रूपमा नेपालीहरूको मात्रै लगानी भएको क्षेत्र भनेको पनि यातायात क्षेत्र नै हो। र यस अर्थमा पूर्वाधारको विकासको निमित्त पहिलो चाहिने क्षेत्र पनि यातायात क्षेत्र नै पक्कै हो भन्ने कुरो हामीले जानकारी पायौँ, हामीले थाहा पनि छ। तर यति हुँदाको अवस्थामा पनि हामी कहिलेकाहीँ यातायात व्यवसायीहरू के हामी साँच्चै व्यवसायी हो कि होइन, हामी आफैलाई शङ्का लागिरहेको अवस्था छ। यो हो सरकारको नीतिको कारणले गर्दा। यसरी हामीले आफ्नो लगानी गरेर दुई पैसा कमाउने बाटोलाई एउटा सरकारी निकायले आफ्नो नीति बनाउँदा हामीसँग अथवा सम्बन्धित निकायसँग कुनै किसिमको समन्वय नगर्ने र आफ्नै किसिमको सरकारको आफ्नै दुई चारजना व्यक्तिहरूको नेतृत्वमा जुन नीतिहरू बनाइन्छ त्यसले गर्दा हामी व्यवसायीहरू अति मारमा परेको र पिरिलिरहेको अवस्था रहेको हामी पाउँदछौँ। यसको चलन्त उदाहरणको रूपमा भन्नुपर्दा कि हामी अहिले यो अवस्थामा छौँ कि विभिन्न किसिमका ट्राफिक नियमहरू अथवा ट्राफिक चेकिङको म यसलाई अलिकता विस्तृत रूपमा भन्न चाहन्छु। होला सायद हामी सबै व्यवसायीहरू, सबै चालकहरूले पक्कै पनि थाहा भएको हुनुपर्छ कि अहिले ट्राफिक चेकिङको नाममा अथवा ट्राफिक कारवाहीको नाममा हामी पहिलोपल्ट तिर्दा 500 रुपियाँ, दोस्रो पल्ट तिर्दा 1000 रुपियाँ र तेस्रो पल्ट जरिवाना तिर्दा 1500 रुपियाँ तिर्ने व्यवस्था गरिएको छ। यो कहिलेसम्म लागू हुन्छ भन्दा जबसम्म हामी तेस्रो पल्ट तिरिसकेको अथवा जरिवाना तिरिसकेपछि जबसम्म तपाईँ हामी सवारी साधन चलाउँछौँ तबसम्म अथवा जतिफेर हामी कारवाहीमा पर्छौँ तबसम्म त्यो 1500 रुपियाँबाट घटी हामी कहिले तिर्न पाउने छैन। अहिलेको व्यवस्थामा त्यो गरिएको छ। यसलाई सूक्ष्म रूपमा अध्ययन गर्दै जाँदाखेरि कि अब कमसेकम ठिक छ, आर्थिक वर्षसम्म एउटा आर्थिक वर्षभित्र मात्र त्यो नियमलाई लागू गर्नेको खण्डमा हुन्थ्यो अथवा त्यसले गर्दा हामीलाई केही चालकहरूलाई राहत हुन्थ्यो भन्ने लाग्थ्यो, तर नियम त्यो पक्कै पनि छैन। अहिलेको हिसाबमा हामीले एकचोटि 1500 तिरिसकेपछि त्यो तपाईँको चालक अथवा तपाईँ सवारी साधन चलाउन्जेलसम्म जतिफेर कारवाही पर्नुहुन्छ त्यति बेला चाहिँ 1500 रुपियाँ नै तिर्नुपर्नेछ। यसको अर्थ यसरी बुझौँ हामीले, एउटा साधारण एउटा गाडी मात्र भएका साथीले कि एउटा कुनै सामान काठमाडौँ भक्तपुरदेखि काठमाडौँसम्म लाँदाको अवस्थामा उसले भाडा पाउने जम्मा 1500 रुपियाँ, बढीमा पाए 1500, नभए 1000देखि 1500 रुपियाँ भाडा तोकिए हुन्छ। तर ऊ तेस्रो पल्टमा कारवाही परिसकेको भए उसले कतिकै 1500 रुपियाँ तिर्नुपर्छ भनेदेखि उसको परिवारले उसले कसरी परिवार पाल्ने हो, उसको गाडीको किस्ता कसरी तिर्ने हो? यस अर्थमा पनि जुन जरिवानाको अब अथवा नियम छ त्यो नियमलाई परिवर्तन गर्नु जरुरी छ। यसको हामी यो जोरदारमा यो जरिवानाको सम्बन्धमा कुरो राखिदिनु हुनको निम्ति हामी आजका केन्द्रीय महासङ्घका अध्यक्षज्यूलाई हामी जोरदार माग गर्न चाहन्छौँ। दोस्रो कुरो छ, अहिले हामीलाई यो 20 वर्षे सवारी साधन अथवा सञ्चालनमा रोक लगाउने भन्ने कुरो सरकारको नियम छ। त्यो नियम अन्तर्गत हुँदा हामी एक हिसाबमा अहिलेसम्म यही नै हो भन्ने कुरो स्पष्ट भएको छैन, तर हामी व्यवसायहरू सरकारले लगाएको नियमलाई हामीले पालना गर्नुपर्छ भनेर हामी 20 वर्षे गाडीलाई अहिले चलाएको अवस्था छैन। तर 20 वर्षको नियम यो हुँदा हुँदै पनि हामीले यसलाई भित्री रूपमा गएर बुझ्दाखेरि अहिले सवारी करमा 14 वर्ष नागिसकेपछि 20 वर्षमा त स्वतः खारेज हुने नै भयो, तर 14 वर्ष नागिसकेपछि 15 वर्षमा टेकेपछि वृद्ध भत्ता कर अथवा सवारी करमा थप कर भनेर हामीसँग 14 वर्ष नागिसके 15 वर्षमा 5%, 16 वर्षमा 10% र 17 वर्षमा 15% एवं तरिकाले हामीसँग कर असुल्दै आएको रहेछ। यो कुरा हामीले अहिले हामीलाई ध्यान भयो। कसरी ध्यान भयो भन्दा हामी पहिला पहिला हाम्रो गाडी सवारी साधनको मजा आरामले चढ्दाखेरि दुई चार पैसा आम्दानी हुँदाखेरि हामीलाई यो कुरो थाहा थिएन। तर हामी त अहिले यो अवस्थामा हामी तहस नहस हुने यातायात व्यवसाय तहस नहस हुने अवस्था पुगिसकेको अवस्था छ। यस अर्थमा हामीले यसरी बुझ्दै जाँदाखेरि हामीले 20 वर्षसम्म त्यो जुन 5%, 10%, 15%, 20% गर्दा गर्दा करिब करिब 40%सम्म हामीले थप कर भनेर तिर्नुपर्नेछ र अन्तमा गएर 20% नाघिसकेपछि त्यो गाडी स्वतः खारेज गर्नुपर्ने भनेपछि यो हामी दोहोरो नीति कर नीतिमा किन हामी पऱ्यौँ? यस सम्बन्धमा पनि पक्कै पनि यो हाम्रो यातायात क्षेत्रबाट हामी आवाज उठाएका छौँ। यो आवाज हाम्रो सम्बन्धित निकायले अथवा महासङ्घले यस सम्बन्धमा पहल गरिदिनु हुने छ भन्ने कुरो म विश्वास दिन चाहन्छु। र अर्को कुरो भनेको हामी व्यवसायी अथवा मालवाहक छौँ, पक्कै पनि टिप्परहरू धेरैसँग छन् र टिप्पर अति साँच्चै भन्यो राष्ट्र निर्माणको लागि पहिला जस्तो हातले अनलोड गर्ने हातले लोड गर्ने त्यो सम्भव छैन। टिप्पर अति आवश्यक, पूर्वाधार निर्माणको लागि टिप्पर भनेको नभई नहुने चिज भइसकेको छ। तर टिप्परलाई यस्तो किसिमको अहिले नियम लागू गरेको जुन अहिले राति मात्र चलाउनु पाउनु जुन नियम लगाएको छ, भनौँ त हामी यसलाई घन्टाको हिसाब गर्दाखेरि दिनमा 8 घन्टा, 24 घन्टामा जम्मा 8 घन्टा मात्र टिप्पर चलाउनु पाउने व्यवस्था रहेको छ। तर सम्पूर्ण चिज राजस्व असुल्लाको अवस्थामा 24 घन्टा चल्ने गाडी सर असुल्दै आएको छ भनेदेखि हामी किन यसरी अन्यायमा बस्यौँ त? किन हामीले यो अन्याय गरेको त? यदि त्यसो हो भनेदेखि यदि टिप्पर गाडी भनेको 24 घन्टा न 24 घन्टामा अथवा मध्येबाट 8 घन्टा मात्रै चलाउनु पाउने हो भनेदेखि त्यसको सम्पूर्ण त्यसले बुझाउने राजस्वहरू पनि चाहिँ 8 घन्टाकै मात्रै हामी तिरौँ त भन्ने कुरो यो चाहिँ हाम्रो व्यवसायको माग रहेको छ। यस सम्बन्धमा पनि हामी आज मैले भने हाम्रो महासङ्घको अध्यक्षसँग अथवा हामी वस्तुवर सङ्घको अथवा उद्योग वाणिज्य सङ्घको हाम्रा अध्यक्ष जो हुनुहुन्छ यस सम्बन्धमा पनि यो आवाजलाई राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो ट्राफिकै सम्बन्धमा भन्नुपर्दाखेरि ट्राफिकको अहिले सम्बन्धमा हामीले जब चेकिङ हुन्छ, चेकिङको क्रममा सम्पूर्ण चिजको अथवा अवस्था ठिक हुँदा पनि अन्तमा लास्टमा आएर केही चिजको बहाना नपाएपछि अवस्था ठिक नभएको, सवारीको अवस्थाको ठिक नभएको भन्ने कुरो चिट आएको छ। यो चिट चाहिँ लगभग मैले अथवा हाम्रो समिति आउने चेक हेर्दाको अवस्थामा अथवा मैले त्यसलाई यसो के छ भने बुझेको अवस्थामा के हुँदो रहेछ भने सबै कुरो ठिक भएपछि यसलाई चाहिँ अवस्था ठिक नभएको भन्नेपछि त्यसको के चिज कारण के हो भने त्यो स्पष्ट नलेखिने रहेछ। भनेपछि हामीले एकचोटि तिरिसकेपछि 1500 तिरेपछि त हामी प्रत्येक समय 1500 नै तिर्ने भनेपछि त हामी व्यवसाय कसरी रहला त, कसरी रहन सक्छ त, टिक्ने अवस्था नै छैन भनेदेखि काम नभएर एकातिर हामी चाहिँ 32 लाख, 30 लाख, 32 लाख, 40 लाख पर्ने गाडी चाहिँ 4-5 लाखमा कबाडीमा फाल्ने, अनि एकातिर हामीलाई राज्यले यसरी पिरोलिने हो भनेदेखि हामी व्यवसायीहरू त्यत्तिकै पलायन हुन बाध्य हुने भए। यस सम्बन्धमा हामी पक्कै पनि सरोकारवाला निकायसँग हामी भेटघाट गर्नेछौँ अथवा हाम्रो माग राख्नेछौँ र महासङ्घले पनि यस विषयमा उठाइदिनु हुनेछ भन्ने कुरो म यहाँहरू सामु राख्न चाहन्छु। र अब एउटा र हाम्रो यातायात क्षेत्रमा सबभन्दा ठुलो को रूपमा अथवा भनौँ यातायात क्षेत्रमा सबभन्दा दुःख लाग्दो अवस्था भनेको हाम्रो जब सवारी साधन दुर्घटनामा पर्दछ त्यस बेला हाम्रो निन्द हराम हुन्छ अथवा हाम्रो निन्द्रा लाग्दैन, भोलि घरखेत हुने हो या हाम्रो जिउ ज्यान सुरक्षा नहुने हो भन्ने किसिमको हामीलाई त्यो भान पर्दछ। यस अर्थमा हामीले धेरै ठाउँमा धेरैपल्ट भनिसकेको पनि अवस्था हो कि अब यो बिमाको प्रिमियम रकम अवश्य बढाउनै पर्छ, बढाउनु पर्यो, बढाएपछि हामी त्यो प्रिमियम बढी तिर्न तयार छौँ र त्यसमा सबभन्दा ख्याल गर्नुपर्ने भनेको औषधि उपचारकै क्रममा हो। यस सम्बन्धमा पनि हामी सम्बन्धित निकायसँग जोरदार माग गर्न चाहन्छौँ। अर्को ट्राफिक नियम पालना गराउने सम्बन्धमा, ट्राफिक नियम सम्बन्धी जानकारी दिने सम्बन्धमा हामीले प्रत्येक यस्ता किसिमका कार्यक्रममा अथवा यातायात क्षेत्रको कार्यक्रममा हुँदाखेरि यो जुन ट्राफिक नियम सम्बन्धीको नीति नियम त्यो हामी पाठ्यक्रममा अथवा बच्चादेखिको प्राथमिक तहदेखि नै त्यसमा अध्ययन र अध्यापन गराउने व्यवस्था हुनुपर्दछ, ताकि हामी मान्छे ठुलो भएपछि अथवा बयस गएपछि ट्राफिक नियम त अति जरुरी छ भन्ने कुरो बच्चैबाट थाहा होस् भन्ने कुरो हामीले धेरै ठाउँमा बोल्ने पनि गर्दै आएका छौँ। यसरी यो कुरोलाई पनि मनन गर्नुहुने छ भन्ने कुरो मन विचार राख्दै म आज यस सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव श्री प्रेम सुवालज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी आजको विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष श्री विजयबहादुर सुवालज्यूलाई पनि म विशेष रूपमा धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यस हाम्रो सभालाई भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रा विभिन्न क्षेत्रबाट, यातायात क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिहरू र सुरक्षा निकायबाट पाल्नुभएका सम्पूर्ण सरहरू र त्यस्तै गरी आज यहाँ हुनुहुन्छ हाम्रा दुवाकोट सशस्त्र प्रहरी बल दुवाकोट गणका एसपी साहब जनक सापकोटा सर हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उद्योग वाणिज्य सङ्घका अध्यक्ष रोशनी मया धौबन्जाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो यो साधारण सभा सम्पन्न गर्नको निमित्त अथवा आर्थिक रूपमा सहयोग गर्नुहुने Shikhar Insurance, Siddhartha Premier Insurance, Energy Insurance र एमएडब्लु बतास मोटर्स कम्पनी, सिप्रति ट्रेडिङ कन्सर्न र सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिँदै आजको यो सभा यहीँ सकिएको जानकारी दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।